Thank you so much त पढाइको मान्छेले thank you भन्नु चाहेर पनि उहाँको हुन नसकेको।
कुनै कुरामा त्यो हुन्छ कि धेरै चाहिँ कस्तो फ्यामिलीलाई मिस गर्नुभयो?
हजुर, म दाबेर बहिनीलाई
ल हामीले रुवायौँ उहाँलाई। जहाँ भए पनि तिमीलाई मेरो हृदयले सधैँ खोज्नेछ।
भयो म्याम।
तपाईँ के हो कि यो लिएर जानु परेन?
15-16 वर्षसम्म त हामीले सँगै दसैँ तिहार केही पनि मानेनौँ, एक वर्ष मनाएको। उहाँ जस्तोसुकै अवस्थामा भए पनि धेरै धेरै ह्याप्पी दसैँ।
धेरै धेरै सम्झ
उहाँको जीवनमा हामी जस्तोसुकै दूरीले टाढा भए पनि उहाँको जीवनमा कहिले पनि दुःख कष्ट आइ नपरोस्।
धेरै मिस गरेँ।
मलाई गाह्रो हुन्छ।
मेरो होइन बहिनी यहाँ आउनु न, यहाँ अझै छ।
अब अझै बाँकी छ।
जहाँ भए पनि तिमीलाई मेरो हृदयले सधैँ खोज्नेछ। कनेक्टिङ हार्ट टिमको तर्फबाट सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु र त्यो सँगसँगै दसैँ स्पेसल हामी फेरि पनि आज सरप्राइज गर्न आएको छौँ। बर्थडे होइन, एनिभर्सरी होइन, कुनै पनि स्पेसल ओकेजन छैन, तर दसैँ स्पेसल। अब यहाँको नेपालको 12 बजिसके पछाडि त डेट चेन्ज भइसके पछाडि आज टिकाको दिन पर्नेवाला छ है। सो हामी उहाँलाई यो दिन सरप्राइज गर्न जाँदैछौँ उहाँको आफ्नो प्यारो मान्छेको तर्फबाट। उहाँको आफ्नो मान्छे चाहिँ अब छुट्टी मिलाएर नेपाल गइसक्नुभयो, तर उहाँको आफ्नो मान्छे चाहिँ अब छुट्टी नमिलेर अब ड्युटीको कारणवश नेपाल जान सक्नु भएन। त्यसैले उहाँलाई खल्लो बनाउन नहोस्, आफै भएको जस्तो आभास दिलाउन, यो दिनलाई स्पेसल फिल गराउन उहाँले चाहिँ यो म्यासेज अनि यो सरप्राइजहरू एरेन्ज गरेर उहाँ चाहिँ नेपाल गइसक्नु भएको छ। सो आजको दिन हामी उहाँलाई सरप्राइज गर्न जाँदैछौँ। लेटरमा के लेखेको छ पढौँ है त। प्यारो मान्छे, तिमीलाई देख्दा जीवन नै फेरि उज्यालो भएको जस्तो लाग्छ। गएको वर्ष सँगै हामीले दसैँ मनाएको ती पलहरू अझै आँखामा ताजा छन्। त्यो बेला तिम्रो मुस्कान, तिम्रो साथ र हाम्रो हाँसोले मेरो मन पूर्ण बनायो। तर आज तिमी मबाट धेरै टाढा छौ। यही दूरीले झन तिमीलाई अझ धेरै सम्झाउने बनाइदिन्छ। हरेक दिन तिमीलाई सम्झँदा मनमा मिठो पीडा र मिठास मिश्रित हुन्छ। तिमी बिना जीवन अधुरो जस्तो लाग्छ। माया माया र सम्झनाको सेतुले हामीलाई सधैँ जोडिरहनेछ भन्ने विश्वासले मात्र म बलियो छु। तिमी मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हौ र जहाँ भए पनि तिमीलाई मेरो हृदयले सधैँ खोज्नेछ।
किन छ दाइ भाइ?
कहाँबाट भयो?
यो त यसो खोज्ने छ।
जहाँ भए पनि तिमीलाई मेरो हृदयले सधैँ खोज्नेछ। यो दसैँले हामीलाई एकै ठाउँमा राख्न नसके पनि तिम्रो सम्झनाले मेरो मन उज्यालो बनाइरहन्छ। म तिमीलाई अझ बढी माया गर्छु, अझ बढी सम्झिन्छु र सधैँ तिम्रो पर्खाइमा बस्छु। तिमी मेरो हरेक खुसी र पीडामा सधैँ साथ छौ भन्ने महसुसले मात्र मेरो जीवन अर्थपूर्ण बनेको छ। प्यारो मान्छे, दसैँको धेरै धेरै शुभकामना। टाढा भए पनि धेरै माया अनि मिठो सम्झना। वाउ, सर्ट एन्ड स्विट, यति राम्रो म्यासेज लेख्नु भएको छ है उहाँले आफ्नो मान्छेको लागि। र उहाँ अब दसैँ मनाउन गइराख्दा पनि त्यो पोहोर सालको सम्झनाहरूलाई सबै उहाँले सँगालेर जानुभएको छ। अनि अझै उहाँ अब फ्यामिलीहरूसँग भए तापनि उहाँले आफ्नो मान्छेलाई मिस गरिराख्नु भएको छ। अनि हामीसँग उहाँले चाहिँ यहाँबाट नेपाल जानुभन्दा अगाडि नै कन्ट्याक्ट गरेर यो सबै सरप्राइजहरूको लागि एरेन्ज गरेर गइसक्नु भएको थियो। सो आजको दिन हामी उहाँलाई स्पेसल फिल गराउन अब ठ्याक्कै नेपालको 12 बजी हामी सरप्राइज दिनको लागि उहाँको लोकेसनमा आइपुगिसकेको छौँ। Let's see हेरौँ उहाँ यो रियाक्सन हेर्नका लागि चाहिँ एकछिन हजुरहरू वेट गर्नुहोला है त। अब हामी उहाँलाई कल गर्नेवाला छौँ। Okay, bye bye. सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। अनि हजुरहरू
के
उहाँको अब के आएको छ? बस्नु न।
के को लागि आउनु? के अर्डर गर्नुभएको थियो?
खै मलाई त त्यस्तो खासै केही पनि थाहा छैन।
हो,
हजुरहरू एक्कासी फोन गर्नुभयो।
यता यता हुनु न त्यो के होला जस्तो लागिरहेको छ हजुरलाई?
हजुर मलाई त त्यस्तो यसो साल त खै त्यस्तो त केही जस्तो लागेन।
ए, अब के डेलिभरी छ भनेर त केही न केही त एक्सपेक्टेसन होला नि त।
डेलिभरी त त्यस्तो केही पनि छैन।
हजुरले अर्डर गर्नुभएको थियो,
नै मैले गरेको थिएन त्यस्तो अर्डर त।
अनि त्यसपछि कसैले पठाइदिनु भएको हो?
खै
कसैले पठाइदिनु भएको छ कि? केही गेस गर्नु नि त।
खै त्यो पनि
केही थाहै नपाइकन आउनुभएको तपाईँ?
अन्त केही न केही त एउटा मनमा केही आश भएरै आउनुभएको होला नि त।
फोन गर्नुभयो, त्यस्तो आश त अब के भन्नु खै, अब त्यस्तो आश त केही पनि थिएन। हुनसक्छ कोही अब फेरेन साथीहरू कोही हुनसक्छ अब।
को फ्रेन्डले होला त?
खै म चाहिँ त्यो अब फेरेन त कति भयो कति सर, अब त्यस्तो मलाई नै थाहा भएन।
हजुरको नेपाल चाहिँ कता घर?
नेपाल प्युठान हो। हजुर
अब एउटा गेस गरिदिनु नि त हाम्रो चाहिँ त्यो सर
हजुर
यो भिडियो हामीले जस्तो हालिहाल्यो होइन, जसले सेन्ड गर्नुभएको छ उहाँलाई पठाइदिन्छौँ।
हजुर हजुर
अनि त्यही पठाइदिन लागि यदि हजुरहरू सेन्डर तपाईँ रिसिभर दुवैजना एग्री हुनुहुन्छ भने चाहिँ अब हामी हाल्न पनि सक्छौँ।
हजुर
अब तर त्यो अहिलेको लागि केही डराउनु पर्दैन, तपाईँले एकजनाको नाम चाहिँ गेस गरिदिनु पर्ने हुन्छ, गेस गरिदिनु।
हजुर
गेस गर्दा गलत मान्छेको नाम आयो भने हामी हाल्दैनौँ।
हजुर। त्यस्तो त मेरो मतलब त्यस्तो अहिलेसम्म त्यस्तो बेस्ट गर्लफ्रेन्डहरू त्यस्तो त केही पनि छैन। मलाई पनि डर लागिरहेछ खै अब एकीका चाहिँ यो के भयो मलाई थाहा छैन।
साथी पनि आइदिनु नि त, भिडियो हामी सेन्ड गरिदिइहाल्छौँ। यसो आउनु न, हेल्प गरिदिनु,
आउनु न, आउनु।
तपाईँलाई हामी भिडियो सेन्ड गरिदिन्छौँ त, आउनु न।
के हुँदैन, आउनु न, आउनु, हामी भिडियो सेन्ड गरिदिन्छौँ। आउनु न साथी, साथ दिनु यहाँ,
साथीलाई साथी दिनु न,
मलाई नै
मलाई डर लागिरहेको छ अरे।
यसो तपाईँ पनि सघाइदिनु, कसले पठाउनु भयो होला।
गेस गर्न त कसले पठाएको हो? नजिकको साथी कोही छ?
खै त्यस्तो त कोही पनि छैन, त्यस्तो गिफ्ट नै पाउनु जस्तो त कोही पनि छैन।
गेस गर, कसले दिला जस्तो लाग्छ?
बा के केही गलत काम गर्नुभएको कि होइन, के छ कि छैन कि
आमा त्यस्तो त गलत गरे जस्तो त लाग्दैन।
होइन। हामीलाई चाहिँ फेरि अब कतिको धेरैजनाको कम्प्लेनहरू पनि आइरहेको हुन्छ, अब हामीले त्यो पनि गरेको नि हुनसक्छ। अब अहिले एकजनाको यसो गेस गरिदिनु न।
गलत मान्छेहरू त्यस्तो त अहिलेसम्म त्यस्तो त भएको छैन म्याडम। कस्तो डर लाग्यो मलाई नि त्यस्तो।
हो, यसो यसो गर्नु हात काम्ने जस्तो हुँदैछ।
ल काम्दैछ यो।
तपाईँ त सही हुनुहुन्छ नि त, गलत काम त त्यस्तो गर्नुभएको छैन नि केही।
त्यस्तो गलत त केही पनि गरेको छैन।
हो राकेश सर, केही कम्प्लेन सम्प्लेन आएको छ कि छैन?
यस्तो हुन्छ, कम्प्लेन भन्दा पनि छैन उहाँ कम्प्लेन आएको। कहिलेकाहीँ हामीलाई नै थाहा हुँदैन कि हाम्रो पछाडि कसैले चाहिँ हाम्रो लागि चाहिँ एउटा शुभचिन्तक हुन्छ होइन, जसले हामीलाई माया गरिराख्नु भएको हुन्छ, केयर गरिराख्नु भएको हुन्छ। उहाँ पर्दा अगाडि नै आउनुपर्छ भने जरुरी पनि छैन होइन, त्यस्तो पनि हुनसक्छ। तपाईँको पक्का पनि शुभचिन्तकले तपाईँलाई पठाउनु भयो होला।
खै अब त्यस्तो त हुनुहुन्न, एकजना
एकजना हुन्छ भन त नाम, एकजना हुन्छ भने
कहाँ हुनुहुन्छ अहिले त्यो?
नाम चाहिँ भन्दिनँ।
भन।
नाम भन्नुभयो भने हामी त्यो काटिदिन्छौँ तपाईँहरूलाई।
भिडियो पठाउनु हुन्न अरे नि त, गलत मान्छेको नाम हो भने भिडियो काट्नुहुन्छ अरे।
होइन त्यस्तो त
Boys, girls, best friend,
boys नै होला। अहिलेसम्म मेरो केटी केटा मतलब त्यस्तो बेस्ट फ्रेन्ड चाहिँ यत्रो उमेर भइसक्यो, मेरो चाहिँ कोही पनि केटा केटी चाहिँ
तपाईँलाई हामीले केटा भनेको छौँ र पठाएको,
भनिहाल्न नाम।
केटाले पठाएको भनेको छैनौँ तपाईँलाई हामीले।
त्यस्तो त हुनसक्छ।
साथी, नजिकको साथी हुनुहुन्छ?
अब नजिकको अहिलेसम्म त त्यस्तो त कोही छैन। नेउरा हो कि होइन त्यो चाहिँ कन्फ्युज भएँ।
तर उहाँ
जानु न तपाईँ,
नाम भन्न।
आउनु न, आउनु यहाँ।
के ढल्केर बस्नुभएको
तपाईँलाई चाहिँ को कस्तो एकजना साथी हो जस्तो लाग्छ?
साथी हो जस्तो लाग्छ, बहिनी नै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि
एकजना साथी मेरो बहिनी भन्नाले मैले जस्तै बहिनी भनेर बोलाउने, नेपालमा मलाई एकदमै हेल्प सहयोग गरेको एकजना साथी।
अब कसैले सम्झेको हुनसक्छ। तपाईँको आज केही स्पेसल दिन छ?
त्यस्तो मेरो स्पेसल दिन त केही पनि छैन आज।
राकेश सर, हामी मिस्टेक मान्छेमा त आएनौँ नि।
होइन?
हजुरको नाम त मिल्यो है, नाम, नम्बर, लोकेसन पनि मिल्यो।
हजुर कृष्ण सुनार, हजुर सबै मिल्यो।
मिल्यो भनेपछि चाहिँ त्यस्तो नहुनु पर्ने हो होइन। एकजना गेस गर्नु नि त, फ्यामिली मेम्बर्समा अथवा कसैलाई केही हुनसक्छ।
सबैभन्दा नजिकको साथी मात्रै छ,
सही कुरा गर्नुभयो।
त्यस्तो त अहिलेसम्म त्यस्तो नजिकको साथी
जुन अघि हजुरले भन्नुभयो उहाँै हो।
एकजना हुनुहुन्छ भन, नाम भनिहाल्न त,
है। सेकेन्ड अप्सन
सेकेन्डमा मेरो त्यस्तो कोही पनि छैन। म त बोल्ने हाल्छु, म सबैसँग बोल्छु, तर त्यस्तो बेस्ट फ्रेन्ड साथी र हरेक मन तन धन हुन्छ नि एउटा कुरा साथ दिने, त्यस्तो चाहिँ कोही पनि छैन।
अरूभन्दा अलिक स्पेसल हो
अलिकति स्पेसल चाहिँ उहाँै हो।
अलिकति स्पेसल चाहिँ म लाइफमा त कति आयो कति त्यो बोल्ने हाँस्ने जस्तै हुन्छ नि, भित्रैदेखि मनको कुराहरू साथ यताउता, तर उहाँ बाहेक कोही पनि छैन।
हजुर,
भन नि त नाम
नाम एकचोटि भनिदिनुहोस् न।
भन।
नाम चाहिँ भन्दिनँ म।
मिस्टेक हाल्नुहुन्न अरे त टिकटकमा भनिराख्नुहुन्छ, भन न।
त्यो चाहिँ अब मैले हजुरलाई भने सेन्टरको नाम चाहिँ हामीलाई पनि थाहा हुँदैन। एउटा त्यो के अरे त्यहाँभित्र त्यो खाम जस्तो हुन्छ, त्यहाँनिर चेक गरेपछि चाहिँ थाहा हुन्छ होइन। चेक गर्नुहोस्, मिल्यो भने ठिक छ, मिलेन
हजुर
ठिकै छ।
एउटा उहाँले गेस गर्नुभयो, सेकेन्ड अप्सन पनि त्यो
सेकेन्ड अप्सन
सेकेन्ड अप्सनमा मेरो साथीहरू छ, त्यस्तो स्पेसल त कोही छैन।
अघि बहिनी छ अरे,
भए पनि एकजना बहिनी साथी छ, तर मेरो टाढै छ यहाँ, जस्तै यस्तो गिफ्टहरू दिने उस चाहिँ छैन त्यसैले टाढै।
बहिनी छ। जसले सेन्ड गरिराख्नु भएको छ सेकेन्ड अप्सन बहिनी है। ल अर्को थर्ड अप्सन,
लास्ट अप्सन हो है यो थर्ड अप्सन चाहिँ
लास्ट अप्सनमा मेरो केही पनि छैन।
लास्ट अप्सनमा तपाईँले जुन अगाडिको सेकेन्डको जसको नाम लिनुभयो उहाँकै जसको मध्ये एकजनाको नाम लिनु रिपिट गर्न पाउनुहुन्छ।
रिपिट गर्नु पाउनुहुन्छ।
हजुर, त्यस्तो त कोही पनि छैन।
रिपिट गर्न पाउनुहुन्छ। हजुरको बहिनीमै गएर टुङ्गाउन चाहनुहुन्छ कि अगाडिको जुन नाम लिनुभएको छ उहाँलाई चाहिँ? फर्स्ट अप्सन र सेकेन्ड अप्सन,
खै अब म नि कन्फ्युज भएको छु।
सोचेर भन न। कन्फ्युज नभए पनि
फर्स्ट अप्सन कि सेकेन्ड अप्सन भनिदिनुहोस् अब। के छ फर्स्ट नै हो, कन्फर्म, 100% कन्फर्म हुनुभएको छ।
होइन, फर्स्ट नै त्यही हो।
उहाँलाई अब यसो गरौँ न त, सजिलो उहाँलाई हिन्ट्स दिउँ न त।
त्यस्तो केही गल्ती सल्ती त गर्नुभएको छैन नि?
त्यस्तो मैले गल्ती केही पनि गरेको
अब यहाँ सामान चाहिँ आएको छ होइन, तर त्यहाँभित्र अब के छ चाहिँ हामीलाई पनि थाहा छैन होइन।
हजुर।
सामान दिउँ है राकेश सर।
अनि अलिकति थाहा पाउनुहुन्छ कि उही
तर्स्यो नेक्स्ट चाहिँ हजुरलाई यो आएको छ हजुरको तर्फबाट। अब गल्ती गर्नु भएर हो कि तपाईँले राम्रो काम गर्नु भएर हो कि तपाईँ पनि सबैसँग नजिक भएर अब साथ दिनु भएर हो कि होइन, जे नि तपाईँ चाहिँ स्पेसल हुनुहुँदो रहेछ, त्यसरी स्पेसल फिल गराउन होइन।
हजुर,
यो छ हजुरलाई। अब गेस गर्नुहोस् न।
मलाई थाहा भइसक्यो।
भन्नु त नाम भन्नु। के छ नरु के
उहाँले तपाईँलाई रुनुको लागि पठाएको हो र भने
खुसी हुनुपर्छ गिफ्ट पाउनु
गेस गर्नुभयो।
हजुर,
अब यो सँगसँगै अझै छ,
हजुरले अघि गेस गर्नुभयो कि मान्छे हो त 100%?
100% हो हजुर सेयर हुनुहुन्छ।
नरु
बहिनी भन्नुहुन्छ केही छैन मेरो। अब बस्नु, यता बस्नु, केही छैन।
भिडियो चाहिँ नबनाउनु।
तपाईँले मलाई घुमाएको घुमाएको हुनुहुन्छ।
होइन हजुरको मान्छेलाई पठाउनु पऱ्यो नि, हजुरको मान्छेलाई खुसी लाग्छ नि होइन, तपाईँ रुँदा खुसी हुँदा।
क्यामेराम्यानलाई गाह्रो भएछ।
र अब तपाईँहरूको सम्बन्धलाई मिठास ल्याउन लागि चाहिँ चक्लेट है।
हजुर
अनि त्यो सँगसँगै हामीसँग अर्को के छ स्पेसल, यो सबै हजुरले पाइराख्दाखेरि चाहिँ के स्पेसल भनेर सोच्नुभयो नि त हजुरले होइन, के होला जस्तो लागिरहेको छ, किन पठाउनु भयो होला जस्तो लागिरहेको छ हजुरलाई चाहिँ अब अहिले आउँदाखेरि चाहिँ के स्पेसल होला?
हजुर।
भन भन मनको कुरा भन।
अब हामीले अहिलेसम्म त्यस्तो दसैँ तिहार हामीले कहिले पनि सँगै मनाएको छैनौँ, सिर्फ एक वर्ष मात्रै मनाएको म जन्मिँदा त उहाँसँग।
हजुर,
अहिले उहाँ हुनुहुन्न, उहाँ सायद त्यही भएर पनि अलिकति उहाँको होल चाहिँ पठाउनु भएको।
भनेपछि हजुरहरू दुईजना चाहिँ जे भए पनि नजिकै, अब अहिले दूरीले टाढा भए पनि मनको चाहिँ एकदम नजिक हुनुहुँदो रहेछ।
हजुर हजुर,
अब ठ्याक्क मिस गरिराख्नु भएको रहेछ हजुरले पनि धेरै होइन। अब उहाँले के स्पेसल पठाउनु भयो त्यो चाहिँ अब त्यता देखाउनु के छैन, तपाईँको मान्छेलाई पठाउनु हो, यता देखाइदिनु न, केही हुँदैन। अझै तपाईँहरूको यो स्पेसल पठाउनु तपाईँको
Thank you so much.
दसैँको शुभकामना लेखिएको छ होइन।
हजुर,
बुके हेल्प गरिदिनु साथीले।
ह्याप्पी दसैँ तपाईँलाई
ह्याप्पी दसैँ हजुरलाई, तपाईँलाई पनि ह्याप्पी दसैँ है।
उहाँको तर्फबाट विशेष गरी।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो।
उहाँलाई पनि ह्याप्पी दसैँ भन त, गिफ्ट पठाउने मान्छेलाई thank you भन।
उहाँलाई पनि धेरै धेरै ह्याप्पी दसैँ। म जन्मेको 15-16 वर्षसम्म त हामीले सँगै दसैँ तिहार केही पनि मानेनौँ, एक वर्ष मनाएको। उहाँ जस्तोसुकै अवस्थामा भए पनि धेरै धेरै ह्याप्पी दसैँ।
धेरै धेरै सम्झ ह्याप्पी दसैँ भनिदिनु।
उहाँको जीवनमा हामी जस्तोसुकै दूरीले टाढा भए पनि उहाँको जीवनमा कहिले पनि दुःख कष्ट आइ नपरोस्।
धेरै मिस गरेँ
म्याडम मलाई गाह्रो हुन्छ।
मेरो होइन बहिनी होइन, यहाँ आउनु न, यहाँ अझै छ त, अझै छ त,
अब अझै बाँकी छ नला, अनि उहाँले दिनुभएको चिज नलाने।
पठाउनु
अझै स्पेसल छ अरे,
अझै स्पेसल, अझै स्पेसल, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज यहाँनिर छ। अब कसले पठाउनु भएको चाहिँ यो यहाँनिरबाट थाहा हुन्छ है।
खोलेर पढ्न लगाउँ न त।
अनि खोलेर अब सेन्डरको नाम पढिदिनु भन्नुभएको छ, पढेर सुनाइदिँदा हुन्छ नि है, अनुमति छ।
हजुर, सुनाइदिनु छ।
नभाग्नुहोस् नि फेरि पढ्दा पढ्दै चाहिँ पकाएर जस्ट हजुरहरूको लागि मात्रै पठाइदिने हो, केही छैन।
हजुर,
यो भिडियो तपाईँहरूले नि हेरेर तपाईँहरूकै मेमोरिजको लागि हो।
हजुर हजुर
त्यसैले अब
यो उपहार भन्दाखेरि पनि यो पत्रमा कोरिएको जुन भावना छ नि, त्यो चाहिँ मलाई सबभन्दा धेरै महत्त्वपूर्ण लाग्छ, अमूल्य लाग्छ क्या
हजुर
गिफ्ट भन्दा नि अमूल्य हुन्छ नि त कुराहरू।
एकदम। त्यही भावनाले गर्दा नै यो भएको हो होइन।
हजुर, मनमा लाग्ने कुराहरू हुन्छ नि।
पढेर सुनाइदिनु है भनेर भन्नुभएको छ, पढेर सुनाइदिन्छु है।
हजुर, हुन्छ।
यता आउनु न, नजिक आइदिनु, यो त तपाईँको लागि हो नि त, तपाईँको लागि हो नि त।
उहाँलाई चाहिँ हेरेर सुनाउ न,
उहाँ त एकछिन इमोसनल, धेरै इमोसनल हुनु।
भिडियो नबनाउनु,
तपाईँको मान्छेको लागि हो क्या, त्यस्तो केही
तपाईँहरूकै सम्झनाको लागि हो,
रोएको भिडियो नबनाउनु।
केही हुँदैन कि
तपाईँहरूकै सम्झनाको लागि हो।
झन् मलाई धेरै माया गर्दो रहेछन्, फिल गर्दैछन् भन्ने यादगार हुन्छ।
रुनु भनेको त्यो तपाईँहरू माया खुसीको आँसु, खुसीको आँसु भनेको यत्तिकै झर्दैन क्या, त्यसको लागि धेरै गर्नुपर्छ होइन मान्छेलाई त्यो खुसीको आँसु झर्नको लागि।
यतिको साथी पाउन पनि धेरै गाह्रो पर्छ नि।
ल सुनाइदेऊ पढेर उहाँलाई, उहाँको भावनाहरू।
प्यारा मान्छे, तिमीलाई देख्दा जीवन नै फेरि उज्यालो भएको जस्तो लाग्छ। गएको वर्षसँगै हामीले दसैँ मनाएको ती पलहरू अझै आँखामा ताजा छन्।
यता फर्कन
त्यो बेला तिम्रो मुस्कान, तिम्रो साथ र हाम्रो हाँसोले मेरो मन पूर्ण बनायो। तर आज तिमी मबाट धेरै टाढा छौ। यही दूरीले झन् तिमीलाई अझ धेरै सम्झाउने बनाइदिन्छ। हरेक दिन तिमीलाई सम्झँदा मनमा मिठो पीडा र मिठास मिश्रित हुन्छ। तिमी बिना जीवन अधुरो जस्तो लाग्छ। माया र सम्झनाको सेतुले हामीलाई सधैँ जोडिरहनेछ भन्ने विश्वासले मात्र म बलियो छु। तिमी मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हौ र जहाँ भए पनि तिमीलाई मेरो हृदयले सधैँ खोज्नेछ।
भएन।
तपाईँकै हो क्या यो, लिएर जानु परेन त? सकिन यो दसैँले हामीलाई एकै ठाउँ राख्न नसके पनि तिम्रो सम्झनाले मेरो मन उज्यालो बनाइरहन्छ। म तिमीलाई अझ बढी माया गर्छु, अझ बढी सम्झिन्छु र सधैँ तिम्रो पर्खाइमा बस्छु। तिमी मेरो हरेक खुसी र पीडामा सधैँ साथ छौ भन्ने महसुसले मात्र मेरो जीवन अर्थपूर्ण बनेको छ। प्यारो मान्छे, दसैँको धेरै धेरै शुभकामना। टाढा भए पनि धेरै माया अनि मिठो सम्झना।
तिम्रो मनको कुरा पनि राखिदिइहाल अब।
हजुरको स्पेसल मान्छेको तर्फबाट यो स्पेसल प्रेमपत्र भनौँ या के भनौँ, हजुरको यो सबैभन्दा प्रेसियस चिज है।
हजुरलाई अब
हजुर,
तपाईँले सोच्नु भएको थियो आज यसरी उहाँबाट,
नै मैले यस्तो कहिले पनि
उहाँले पनि यति धेरै तपाईँको लागि यस्तो फिल गर्नुहुन्छ। उहाँले पनि अब उहाँ नेपाल गइसक्नु भए पछाडि पनि तपाईँलाई यो उहाँ नेपाल जाँदै हुनुहुन्थ्यो, तर पनि अब तपाईँलाई स्पेसल फिल गराउन यसरी सम्झिनुहुन्छ भनेर उहाँले धेरै दिन अगाडि नै यो सबै एरेन्जमेन्ट गरेर जानुभएको छ क्या, जानुभन्दा अगाडि नै होइन। त्यसमै अब हामीले त्यो माया सेयर देखिहाल्यौँ होइन। मेन भनेको फिलिङ्स हो।
यतिको मान्छे साथी पाउन धेरै गाह्रो।
सम्बन्ध भनेको जे पनि हुनसक्छ। सम्बन्ध भनेको त अब जोसँग आज छ भोलि छैन, मान्छे आज छ भोलि नहुन पनि सक्छ, तर त्यो जुन तपाईँको फिलिङ्स छ, उहाँको फिलिङ्स छ, त्यो चाहिँ एकदमै
तिमीप्रतिको माया भनेको
कस्तो लाग्यो, खुसी लागिरहेको छ तपाईँलाई? खुसी हुनुहुन्छ?
तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् त ल। अब यो चाहिँ उहाँको लागि
तपाईँकै लागि केही, उहाँको लागि एउटा
उता फर्केर भन्दैन
कस्तो
सानो केही म्यासेज
उहाँलाई चाहिँ हाल्ने रे नि।
फिल गरिराख्नु भएको छ त अहिले?
मलाई खुसी पनि लाग्यो, दुःखी पनि लाग्यो।
दुःख किन?
छ आफ्नो आफ्नो दुःख पनि हुन्छ सर।
भन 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 कि उहाँलाई नै हाल्ने रे भिडियो।
अनएक्सपेक्टेड सरप्राइज है, आफ्नो जे पनि शुभचिन्तक प्यारो मान्छेबाट पाउँदा। तपाईँले धेरै भनिराख्नु पर्दैन, तपाईँको आँसुबाट हामीले सबै कुरो देखिसक्यौँ होइन। शब्दभन्दा ती भन्छ नि, के भन्छ,
Thank you so much. एक्सप्रेसनबाट थाहा पाइसक्यौँ, त्यो आँसुबाट बुझ्छ कि म।
एकदम होइन, त्यो नै सत्य हुन्छ। अब यसो गर्नुहोस्, हजुरले उहाँलाई म्यासेज दिनुहोस् न त, यो हामी उहाँलाई पठाइदिन्छौँ तपाईँको म्यासेज।
Thank you so much.
के भन्नु चाहनुहुन्छ होइन दसैँको बेला?
उहाँलाई पनि thank you so much त पढाइको मान्छेले thank you भन्नु।
यो दिदी त कति धेरै रुनु भयो कि, नरुनु न, नरुनु, झन् खुसी हुने बेला हो नि त यो त होइन। कति धेरै तपाईँ कति धेरै लक्की हुनुहुँदो रहेछ होइन, वर्ल्डकै लकिएस्ट गर्ल के, जो पाए त्यसले यतिकै माया केयर पाइँदैन नि त।
फिल भयो होला नि त अब कतिपय कुराहरू। यतिको माया पाउन गाह्रो छ नि।
अब साथमा हुने नहुने भनेको त त्यो त अहिले त झन् अब होइन, जे पनि हुन्छ, साथमा हुनेहरू भोलि छैन
अहिले सँगले मतलब सुतेको मान्छे त बिहान उठ्दा हुँदैन सम्भव त्यस्तो र पनि अब माया गरेर
कुनै कुरामा त्यो हुन्छ कि। ल दिदीलाई ल ल उहाँको तर
ल अब नरुइकन म्यासेज दिनुहोस्, नरुइकन उहाँलाई म्यासेज दिनुहोस् ल। अब
अब तपाईँहरूले यत्रो वर्ष दसैँ नमनाउनु भएको, त्यो एउटा एक वर्ष जुन दसैँ मनाउनु भयो त्यही तपाईँहरूको लागि कुनै कुनै कुरा एकचोटिको मात्र पनि धेरै स्पेसल हुन्छ नि त तपाईँहरूको लागि, त्यही भयो क्या है, त्यति धेरै स्पेसल के।
हजुर हजुर,
ल म्यासेज दिनुहोस् अब उहाँलाई मजाले नरुइकन।
भयो सर।
म्यासेज उहाँलाई दिनु न,
भएन लौ, भएन
एउटा के भनिदिनु न, अब धेरै धेरै
उहाँलाई पठाइदिन्छ हामी भिडियो।
अब मबाट
सम्झना भनिदिनु के
उहाँलाई पनि धेरै धेरै सम्झना। ह्याप्पी दसैँ। जहाँ जस्तो सुकै अवस्थामा भए पनि खुसी बस्नु होला।
धेरै सम्झेको छु भन्दै सक्दैन।
भयो भयो, मलाई गाह्रो भएको छ।
तर्फबाट पनि दसैँको शुभकामना हजुरलाई पनि।
हजुर हजुर,
धन्यवाद।
आज तपाईँको मान्छेको कारणले गर्दा यसरी भेटघाट भयो परदेशमा तपाईँ दुईजनासँग। हजुरको शुभ नाम?
रमिला हो मेरो।
रमिला।
हजुर,
अघि हजुरले बाटोमै तर्साउँदै हुन्थ्यो टिकटकमा तपाईँहरूलाई त्यही भनेर मैले हैट होइन भन्दै अगाडि अगाडि।
मैले देखाएको थिएँ कि,
कुरा फुस्किएको छ भनेर होइन
तर उसले एक्सपेक्ट गरेको थिएन, उसले सोचेकै थिएन कि दाइ उहाँ हो भनेर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो भिडियो हेरिदिनु भएको हो, हामीलाई मन पराइदिनु भएको हो है।
यो।
पक्कले पनि नहेर्नु भएको।
ल
सबैजनालाई हजुरहरूलाई सर्वप्रथम त हजुरहरूलाई ह्याप्पी दसैँ है सबैजनालाई।
हस्, thank you.
अनि त्यसपछि मेरो सबैभन्दा
नजिकको साथमा
नजिक मतलब गिफ्ट प्यारो मान्छे, चाहेर पनि उहाँको हुन नसकेको ह्याप्पी दसैँ सर्वप्रथम उहाँलाई पनि सबैभन्दा पहिला फ्यामिली भन्दा पनि उहाँले मलाई हुन्छ नि एउटा, उहाँलाई नै सम्झिन्छु।
प्यारो मान्छे, पढेको बेला साथ दिनुभएको थियो,
हजुर, पढेको बेला साथ सपोर्ट अरू कुरामा दिनुभएको थियो, उहाँलाई नै ह्याप्पी दसैँ। जे जस्तो अवस्थामा भए पनि धेरै सम्झना
अनि त्यो सँगसँगै फ्यामिलीलाई ह्याप्पी दसैँ।
फ्यामिली, अनि त्यो सँगसँगै मेरो फ्यामिली सबैजनालाई ह्याप्पी दसैँ।
अनि परदेशमा रहनु भएको
अनि परदेशमा रहनुहुने दाइ भाइ दिदीबहिनी सबैजनालाई ह्याप्पी दसैँ।
दसैँमा हजुरलाई घर जान नपाउँदा कस्तो फिल भइरहेको छ कि?
दसैँमा घर जान नपाउँदा त्यही त हो, फ्यामिली बिनाको रहर पैसा बिनाको ए फ्यामिली बिनाको घर पैसा बिनाको रहर भन्छन्,
त्यस्तै हो।
त्यस्तै हो। मन त कसको मन सबैको रुन्छ, अब मैले मेरो मात्रै छ भनेर सबै दाजुभाइ दिदीबहिनीहरू सबै परदेशमा पनि मनाउनुपर्छ। जिन्दगी अब यस्तै हो, यसरी नै चलाउने हो।
भोलि ड्युटी छ होला है ड्युटीमा?
हजुर हजुर, भोलि ड्युटी छ।
अब दसैँको दिन, टिकाको दिन अब हामी चाहिँ ड्युटीमा हुन्छौँ है।
हजुर हजुर, दसैँ टिकाको दिन चाहिँ हामी चाहिँ ड्युटीमा हुन्छ।
जे भए पनि अब एकअर्कासँग सबैजना मिलेर अब मनाउनु होला सबैजनाको, त्यही त हो होइन।
हजुर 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 हजुर, ह्याप्पी दसैँ।
अब केही न केही कारणले अब रोकिएको हुन्छौँ। हजुरलाई नि ह्याप्पी दसैँ। ल ल हस्, thank you.
हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ।
हस्, thank you.
हस्, thank you, यहाँसम्म दुःख पाउनुभयो आउनुभयो,
हस्, दुःख होइन यो। तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी छु म एकदमै।
तपाईँले स्पेसल फिल गर्नुभयो?
हजुर, स्पेसल नै फिल गरेँ।
जुन यो कुराहरू पाइराख्दाखेरि जुन त्यो मोमेन्ट थियो, जुन त्यो फिलिङ्स थियो, त्यो त त्यो बारम्बार आउँदैन नि त होइन।
हजुर, आउँदैन त्यो भन्ने कुरा आउँदैन। लाइफमा कति आउँछन्, जस्तै बोल्ने गर्ने त हजारौँ हुन्छन्, तर हुन्छ नि एउटा भित्रैदेखि मन तन धन हरेक कुराहरूसँग लड्ने एउटा मात्रै हुँदो रहेछ र हुन्छ पनि।
ल जे नि तपाईँ खुसी हुनुहुन्छ, हामी त्यही कामको लागि हो।
हजुर हजुर
हाम्रो त्यो उद्देश्य, हाम्रो काम पूर्ण भयो जस्तो लाग्यो हामीलाई नि।
हजुर, हुन्छ।
ल thank you सो मच हजुरलाई पनि है, ह्याप्पी दसैँ।
हजुर हुन्छ, thank you, happy Dashain same to you.
हस्
हजुरहरूलाई नि सबैजनालाई ह्याप्पी दसैँ।
हस्।
Thank you.
उहाँ नि रुन आँट्नुभयो होला हो। ह्याप्पी दसैँ त भनिदिनु नि त आफ्नो फ्यामिलीलाई त हो, के हुँदैन।
नभने म त।
केक चाहिँ तपाईँहरू पनि
होइन होइन, रुममा गएर हजुरहरू सेलिब्रेट गर्नुहोस् न है सबैजना।
हामीलाई फेरि अर्को ठाउँ
होइन मेरो, तर तपाईँहरू पनि यत्रो हाम्रो मायाको लागि एउटा उ लिएर आउनुभयो, खाएर जानुभयो।
होइन केही छैन, होइन
अब
केही धेरै धेरै धन्यवाद हजुरलाई।
केही छैन,
होइन केही छैन।
हामीलाई फेरि अर्को ठाउँ पुगेर फेरि ड्युटी
हजुर
हामी त फेरि दसैँमा एकछिन
है, हामी
हजुर,
दसैँ मनाउनु पर्छ।
यसरी
चक्लेट त खानु, नै चक्लेट त खानु प्लिज।
होइन न किन भाग्नु भएको?
हजुर, चक्लेट त खानु पर्यो नि।
ह्याप्पी दसैँ। संसारभरि छरिएर बस्नुभएका परदेशी जीवन बिताइरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ तरिकाले मस्त तरिकाले सुरक्षा अपनाउँदै दसैँ राम्रोसँग साथीभाइ आफन्तहरूसँग मनाउनु होला। यो 2083 को सम्पूर्ण नेपालीलाई, 2082 को सम्पूर्ण नेपालीलाई Rakesh Rai on behalf of Connecting Heart दसैँको शुभकामना प्रकट गर्न चाहन्छु।
2022 होला।
मैले खोल्न नजानेको अवस्था।
हामीले किन्ने मात्रै गरेका छौँ, खाने गरेका छैनौँ।
हो, त्योहरू पाउनुपर्छ।
यहाँ चाहिँ अब चक्लेट खोल्ने कार्यक्रम हुँदैछ।
गाह्रो छ है।
तपाईँ नभन्नुहुने
सम्झिनु नि के स्याड हुनुभयो,
कति वर्ष भयो हजुरको यहाँ?
एक वर्ष
मित्रलाई नभए शत्रुलाई पनि सम्झिदिने के।
फर्स्ट दसैँ होला हो, फर्स्ट दसैँ विदाउट फ्यामिली हो नि त।
हजुर।
त्यो स्याड स्याड अनुहार। अब यस्तो आदत बनाउनुपर्छ, हामी नेपाली भएपछि अब यस्तो आदत बनाउनुपर्छ, बलियो
ह्याप्पी दसैँ भन्न नि सक्नु भएन कि?
हजुर
हुनुपर्छ। के गर्ने अब, त्यस्तै देशमा जन्मियो, नेपाल बस्नु मन छ नि।
ह्याप्पी दसैँ मात्र नि नभन्ने, बोली नै फुटेको छैन होला है। अघि साथीलाई त भन्नुहुँदै थियो नि बोल्नु बोल्नु भनेर।
अहिले चाहिँ आफै आफै झार्नु भयो नि भन्ने तिमीले।
ल ल ह्याप्पी दसैँ तपाईँलाई। अब यस्तै हो, जिउलाई पनि ल ह्याप्पी दसैँ है।
हजुर हजुर।
धेरै चाहिँ कस्तो फ्यामिलीलाई मिस गर्नुभयो?
हजुर, मम्मी दाजु र बहिनीलाई।
ल हामीले रुवायौँ उहाँलाई।
यो चक्लेट।
ठिक छ ठिक छ, it's okay, आउनु आउनु, के हुँदैन,
हामी छौँ त, हामी आयौँ त, आफन्तै हौँ त हामी पनि।
हामी छौँ त। अब हामी पनि एउटा फ्यामिली जस्तै हो नि त। तपाईँले त झन् हामीलाई टिकटकमा नि हेरिराख्नु भएको होइन, खुसी हुनुभयो होइन। त्यसमा अब यहाँनिर केक पनि छ रुममा, साथी साथी गएर अब तपाईँहरू सेलिब्रेट गर्नुहोस् होइन।
आवाज आयो हटाइदिनु मोबाइललाई।
अब यस्तै हो कि अब हामी यहाँ आइसकेपछि आफूले आफूलाई खुसी बनाउन चाहिँ सिक्नुपर्छ। मिस गरिन्छ नि अब हामी नै एकदम। मेरो झन् फर्स्ट विदाउट अब फ्यामिलीको फर्स्ट पहिलो वर्ष झन् फुलपाती लागेदेखिको म रोएको रोइ थिएँ क्या डेली। अब योचोटि चाहिँ अब अलिकति बानी भएर यो वर्ष त्यति धेरै उयो लागेको छैन होइन।
हजुर हजुर, म चाहिँ रुँदिनँ है सिधै, जब रोए पनि सम्झिँदिनँ, किनभने मैले नि जीवनमा धेरै सङ्घर्षहरू भोगेको छु।
अघि देखेको रुइसकेपछि रुदिनँ।
मेरो दाइ
हजुर
तपाईँ पनि
दुबईमै बित्नुभयो, दाइ बितेको 14 दिनपछि मेरो मम्मी पनि बित्नुभयो।
हो, आमै दिदी आउनु।
भिडियो बनाउँछ, मलाई फोन पक्रेको छ।
अनि त्यसपछि मम्मी बितेपछि मलाई चाहिँ नेपाल बस्नु मन लागेन।
कति वर्ष भयो हजुरको दुबई?
म आएको भयो 1-1.5 वर्ष 2 वर्ष जति भयो।
चक्लेट
हजुर, मम्मी हुनुहुन्न मेरो चाहिँ, मेरो दाइ बित्नुभएको दुबईमै।
ए हजुर चाहिँ बाबा र बहिनीलाई धेरै मिस गर्नुभयो?
मम्मी बित्नु भएको त 3 महिना नै भएको छैन।
चक्लेट भर्खरै हो। तपाईँहरूको मम्मी हुनुहुन्न रहेछ होइन। अब यहाँ म बिचमा छु, अब भन्नुपर्दा अब मेरो चाहिँ ड्याडी हुनुहुन्न होइन। अब त्यो सम्झिँदाखेरि अब त्यो गाह्रो हुन्छ। तर मेरो चाहिँ अब अलमोस्ट 9-10 वर्षै भइसक्यो। अब उहाँको चाहिँ अब भर्खर भर्खरै रहेछ, त्यही भएर झन् धेरै अब उहाँको पनि छैन।
धेरै गाह्रो।
अब मम्मी र उहाँको त झन् अब मम्मी र बाबा नै हुनुहुन्न। स्पेसली चाहिँ मेन अब यही फेस्टिभलमा दसैँको बेला चाहिँ एकदमै धेरै मिस गरिन्छ कि।
हजुर, अरू बेला त जे होस् रमाए पनि अब जति डह्रो मन बनाउँछु भन्दा पनि चाडबाडमा चाहिँ धेरै नै याद आउने, सम्हाल्नै नसकिने। फेरि योचोटि छुट्टी नै परेको छैन नि त, ड्युटी छ फर्स्ट दसैँ उता फ्यामिली धेरै सम्झिन्छ।
त्यो पनि अब ड्युटी गर्नुपर्ने छ।
हजुर, तर तपाईँहरूको टिकटक चाहिँ म हेरिरहेको हुन्थेँ, अनि त्यो दाइलाई पर पर हेर्दाखेरि देखिहालेँ। एकजनाको थियो नि त्यो उता कताबाट आएर एकजना दाइ धेरै रुनु भएको थियो नि, त्यो चाहिँ मलाई धेरै मन परेको थियो क्या।
धेरै रुनु भएको
एकजना दाइले धेरै भन्नुभएको छ नि,
कुन हुँदाखेरि
धेरै हुनुहुन्छ थाहा छैन मलाई।
यता यो बर्दुबईको हो कि त्यो
बर्दुबईको होला।
अँ, होला सायद, होला सायद, होला होला त्यस्तै।
एनिभर्सरीको हो, यस्तो ट्याटुमा ट्याटुहरू हान्नुभएको।
अँ
अनि अहिलेको पनि त्यो एकदम भाइरल भइरहेको छ। तर त्यो चाहिँ उहाँहरू अब त्यो ब्रेकअप भइसके पछाडि पनि ए त्यो ब्रेकअप भइसक्यो
हो, त्यही कुरा गरेको मैले ब्रेकअप भइसकेपछि चाहिँ उहाँबाट पठाउनु भएको थियो नि गर्लफ्रेन्डले। अँ अँ अँ, त्यो चाहिँ एकदम मन परेको थियो क्या, त्यहाँबाट चाहिँ चिनेको दाइलाई चाहिँ मैले देख्नु चाहिँ भन्नु।
5-6 महिना भइसके पछाडि पनि अझै स्टिल माया छ। तपाईँको पनि टिकटक अब आउँछ है कनेक्ट गर्नु।
हजुर अनि हजुरको भन्नुहोस् त, सन्चै हुनुहुन्छ?
आओस्।
अब यस्तो सबैजना अब हामी यस्तो छौँ भन्दैमा होइन, त्यस्तो उयो हुँदैन।
हजुर,
अब अरूले त मनाइराख्नु भएको हुन्छ। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छौँ अब कनेक्टिङ टिम फ्यामिलीबाट अनि हजुरहरूबाट पनि होइन। सबै नेपाली हाम्रो
ह्याप्पी दसैँ सबैजनालाई।
कोइन्सिडेन्स दियो भने अब हामी एकअर्कामा त भेट भयौँ, खुसी हुनुहुन्छ नि त एकछिन एकछिन भयो भने।
हजुर, धेरै खुसी छु। हजुर,
त्यस्तै हो लाइफ भनेको।
टिकटकरहरूसँग भेट्न पनि खुसी नहुने कुरा हुन्छ र।
त्यस्तो टिकटकर भन्दा पनि अब हामी त्यो फिलिङ्स डेलिभर गर्ने मान्छे हो होइन।
हजुर,
खासमा भन्नुपर्दा अब तपाईँहरूलाई खुसी बनाउने अब हाम्रो चाहना हो क्या।
चाहना हजुर,
जस्तो कि यहाँ अब परदेशमा अब भने जस्तो हुँदैन। तपाईँहरूको ड्युटी कस्तो छ?
12 घन्टा गर्नु।
12 घन्टा ड्युटी है, अनि 12 घन्टा ड्युटी, अनि महिनामा कति दिन छुट्टी कि हप्तामा कति दिन छुट्टी हुन्छ? अनि यहाँ त अब है यस्तो यस्तो लाग्छ कि मलाई चाहिँ ठ्याक्कै अब हेर्दाखेरि अब टाइम भयो, गाडीमा गयो, काममा गयो, आयो, त्यस्तो छैन दाइ।
छुट्टीको दिन हजुर त्यसरी त बित्छ, कति साह्रो सुरु सुरुमा चाहिँ धेरै गाह्रो, अनि अब बस्दै गएपछि बानी
ए त्यही नै अब राम्रै हुँदै गयो हजुरहरूको पनि है लाइफमा अझै योभन्दा धेरै अगाडि अगाडि बढ्नु होला। ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना, खुसी हुनुहोस् है, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
आशीर्वाद लागोस् हजुरको, हजुरलाई पनि।
ल हस् ल, thank you, bye bye.
ल त हजुरहरूलाई धन्यवाद।
By by. Chocolate त खानु मेरो प्यारो मान्छे।
हजुरको प्यारो मान्छेले उठाउनु भएको भन्दै अब बाँड्ने सबैलाई।
ल खाने हो।
अब बाँड्नु खुसीको चक्लेट त हो नि।
ल म हजुर धन्यवाद, मैले चक्लेट पाएँ।
Thank you.
ल यो फोन त तिमीलाई नै।
ल ल thank you दिदी, हजुरको मान्छेले पठाइदिनु भएको चक्लेट हामीले पायौँ।
हजुर ल।
ल thank you, ल बनाउनु ल अब, बाई बाई।
हुन्छ, सेम टु you.
हस्।